नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सन्चै हुनुहुन्छ? हामी आशा गर्छौँ तपाईँ ठिकठाक हुनुहुन्छ। बजारले त अब यस्तै छ अवस्था होइन, बजार चाहिँ बढ्न सकेको स्थिति छैन। आजको दिनमा पनि बजारमा गिरावट नै कायम रह्यो। बजारमा आएका न्युजहरूको प्रभाव चाहिँ नकारात्मक नै पर्यो। दुई तिनवटा कारणहरू छन् बजार घट्नुका आज होइन, जो पूर्व अनुमान नै गरेका थियौँ। 2670को सपोर्टबाट थोरै रियाक्सन देखियो आज भनौँ, तर लास्ट डे 3 दिनको कारोबार बराबर भोल्युममा उस्तै उस्तै भोल्युममा गिरावटले निरन्तरता पाउनुले चाहिँ त्यति राम्रो सङ्केत गरिरहेको छैन भन्ने सन्दर्भमा हो। अब आजको गिरावटलाई कसरी बुझ्ने, कारण के हुन सक्छन् र निकट भविष्यको अथवा कमिङ डेजको प्लानिङ कसरी सेट गर्ने भन्ने सन्दर्भमा आजको भिडियोमा जानकारी रहनेछ। भिडियोलाई स्किप नगरिकन वा मन लाग्छ भने स्किप गरेर नै सुन्न वा हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ भए सब्सक्राइबको लागि अनुरोध रहन्छ। फेसबुकमा पहिलो पटक सुन्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरिदिनु होला। यति जानकारी जोडिसकेपछि मार्केटको समरीबाट अपडेटलाई अगाडि बढाउँ। 26 अङ्कले आज बजार घट्यो, हेर्नुहोस् त। बुल मन्त्री भनेर चिनिएका विष्णु पौडेलको गिरफ्तारी, त्यसै गरी नेपाललाई ग्रे लिस्टबाट नहटाइनु र त्यसै गरी अर्को कारण के हुनसक्छ त भन्दा असार मसान्तरको असर अब देखिन थालेको बजारमा पाउँछौँ। 25वटा कम्पनीको मात्रै मूल्य आज बढेको छ, 239मा गिरावट बढ्यो भने 10वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। WNLB, VLUCL, UNL, UMRH, Ruru, MNBBL, JBBL, HBPL, GMFBS, त्यसै गरी GBIMA को मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा अब आइपिओबाट आएका टक्सार, पुवाखोला र YMHL अर्थात् यामलिङ हाइड्रो आज चाहिँ सर्किट लेभलमा कारोबार भए। एकाध म्युचुअल फन्ड राम्रो बढेको देखिन्छ भने कम्पनीहरूमा त खासै कुनैमा पनि राम्रो पर्फर्मेन्स आजको दिनमा हुन सकेन। लुजर्सको लिस्ट हेरौँ त। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बुङ्गलमा आज नेगेटिभ सर्किट लागेको छ। APHL अपोलोमा 11%को गिरावट, SOPL 7%ले घटेको छ भने KHPL 5, SKHEL 5%ले घटेको छ। त्यसै गरी HFIN 4%ले घटेर, ओ my God, यो HFINमा मैले आफैले भनेको कुरा निकै स्मरण आउँछ। मैले 800 आउँछ है मित्रहरू यो भनेर हजुरहरूलाई भनेको थिएँ धेरै पहिला है। मार्केटले अलिकति यस्तो खालको सिनारियो नदेखाएको भए त यो 800मा रोक्ने हो, तर आज त 775तिर नै झरेछ। यही ताल हो भने यो 700 पनि आउन बेर लाग्दैन। त्यस कारणले पनि हो कि don't catch the falling knife भन्ने मैले चाहिँ सपोर्ट यतातिर देखिन्छ। यो गिरावटमा जुन भोल्युम आएको छ यसले अलिकति अप्ठ्यारो पार्न सक्ने देखिन्छ। साथीहरू यसमा चाहिँ अलिकति माथि माथि फस्नु भएछ, त्यो चाहिँ एउटा दुःखद पक्ष छ। अर्को PCIL पनि बरु यहाँनिर रोकिएको छ 700को लाइनमा है। यसमा बरु मार्केटले थोरै साथ दियो भने यो एउटा राम्रो सपोर्ट रेन्जतिर यतातिर यो आइपुगेको छ भन्ने कुरा हो। तर HFINले चाहिँ बडो प्यानिक सिचुएसन क्रिएट गर्यो है। 813को लेभल पनि यसले रेस्पेक्ट गरेन। यसको एउटा बुलिस प्याटर्न थियो, त्यो पनि यसले ब्रेकडाउन गरेको छ। अरू कम्पनीहरूमा हेर्नुहुन्छ भने SOPL 7%ले घटेको छ, 1200 पुग्छ कि भन्ने आश थियो है, यो पनि आज घटेछ। SOPL Sopan फार्मास्युटिकल्सको कुरा थियो है, हिजोको दिनको हाईलाई टप्न सकेन र आज गिरावट छ। अब यो गिरावट सुरु भएपछि त अलिकति घट्छन् नै प्रायः आइपिओबाट आएका कम्पनीहरू पनि। KHPL, SKHEL, SAPDBLमा पनि 4%को गिरावट रह्यो। सागर डिस्टिलरी 4%ले घट्यो, BJHL 4, SABBL 4, MMKJL 3, TSHL 3, SI panel 3%ले घटेर 1400को सपोर्ट ब्रेक गर्दै 1380मा आइपुगेको छ। GMLI पनि आज 3%ले घट्यो, MLBS 3%, RLEL 3%ले घटेको छ, KBSH 3 र MFIL पनि 3%भन्दा बढीले आज घटेको छ। 3%भन्दा बढीले घट्नेमा BDC, SPDL, MHL, AKJSL, रावा, SMJC, Dolti, Mabel र NRN पनि परेका छन्। अर्को हेर्नै मन लागेको चार्ट चाहिँ यसको पनि हो है मलाई, SYPNL, SY panel है, सर्ट स्विङ दियो, त्यसपछि फेरि घटेको छ। 1380 भनेपछि 1400को लाइनमा आएछ, 1328। यसको भेरी स्ट्रङ सपोर्ट त हामीले यही लेभलमा मान्न सक्छौँ होइन। अब विषम परिस्थिति कायम रह्यो र यसमा लगातार सेलिङ आयो भने त फेरि भरोसा हुँदैन, यहाँ नआउने भन्ने पनि हुँदैन, 1200को लाइन पनि आउन सक्यो। अहिलेसम्मलाई चाहिँ यसले सपोर्टलाई रेस्पेक्ट गरेको मान्नु पर्यो। कहाँसम्म त भन्दा जबसम्म 1331को लेभल रेस्पेक्ट गरेर बस्छ, 31 भन्दा पनि थोरै तल मानौँ न, लगभग हजुरको 1320को लाइन रेस्पेक्ट गर्यो भने गर्यो, यदि त्यसलाई गर्दैन भने यो सिधा आउनेछ 1178को लाइनतिर है। यहाँनिर सचेत रहनु होला। अहिलेसम्म चाहिँ प्याटर्न यसको ठिकै छ, नराम्रो छैन है। सस्टेन हुने एटेम्प चाहिँ एकदम जारी गरेको छ एसवाई प्यानलले भने। यस्तो छ स्थिति। आजको दिनमा टप टर्नओभर हुनेमा एकेजिसिएल, एसओपिएल, आरएसएमएल, एनआरएन र बुङ्गल छन्। भोल्युमको आधारमा एकेजिसिएल, एनएचपिसी, रिटी र ग्लोबल आइएमईको बढी देखिन्छ। ट्रान्जेक्सन बढी हुनेमा एसओपिएल, एपिएचएल, पिसिआइएल, एसओएचएल र एचआरएल छन्। टर्नओभर आज 4 अर्ब 36 करोडभन्दा बढीको टर्नओभर छ। 72,854वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 353वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स सबै गिरावट छ। सब इन्डेक्समा पनि आज म्युचुअल फन्ड बाहेक कुनै पनि सब इन्डेक्स बढ्न सकेन। सबैभन्दा कम घट्नेबाट सुरु गरौँ सेक्टर वाइज विश्लेषणलाई है त। म्युचुअल फन्डले पनि जुन एउटा बढ्दो क्रमको ट्रेन्ड थियो त्यो चाहिँ ब्रेकडाउन गरेको छ। मैले त सकेसम्म अहिले निस्किनुतर्फ ध्यान दिँदा राम्रो हुन्छ म्युचुअल फन्डमा भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरले पनि अलिकति तल यो लेभलसम्मको गिरावट दिने सम्भावना प्रबल नै छ। अझै पनि सबै सेक्टरमा तालमाल हेर्दाखेरि त्यति ठिक छैन यस सिचुएसन। अहिलेलाई ठ्याक्कै सपोर्ट रेन्जमा छ, तर मलाई लाग्छ कि यसले यो सपोर्ट भत्काएर लगभग 1397को लेभलसम्म आउन सक्ने सम्भावना बढी देखाएको छु। त्यही भएर ब्याङ्क किन्न पनि अझै हतार नगरौँ होला। विकास ब्याङ्कको त ट्रेन्ड लाइन भत्कियो भन्ने कुरा गरेको थिएँ मैले होइन। सो अब रिभर्सल कन्फर्मेसन नआउँदासम्म विकास ब्याङ्कमा पर्खिनु राम्रो हुन्छ। विशेष कम्पनीलाई वाच लिस्टमा चाहिँ राख्ने, किनिहाल्न चाहिँ नखोज्दा हुन्छ भन्ने कुरा थियो हाम्रो है। एलबिबिएल, इडिबिएल, एमडिबी, कामना सेवा बेस्ट फोर है मेरो नजरमा चाहिँ। किनिहाल्नुहोस् भनेको होइन, वाचमा राख्नुहोस्। जस्तो कामना सेवा हेर्नुहोस्, एमडिबी हेर्नुहोस् त, 598, 480मा, सरी 580मा निकै स्ट्रङ सपोर्ट हो। यदि त्यसलाई रेस्पेक्ट गर्दैन भने त कहाँ किन्न पाइन्छ त? 574-75को लाइनतिर किन्न पाइन्छ होइन। अझ तल झर्छ, 550को लाइनमा किन्न पाइन्छ। यो त एकदम राम्रो अपर्च्युनिटी हुनेछ फ्युचरको लागि भन्ने चाहिँ मेरो कुरा। यस्तो अपर्च्युनिटी आयो भने हामी क्याच गर्न सक्छौँ भन्ने सन्दर्भमा यस्तो खालको अपर्च्युनिटी अब आउन सक्छ, यो गिरावटले दिन सक्छ कुनै कुनै स्टकहरूमा चाहिँ। अदर्सको धेरै नै राम्रो सपोर्टमा छ, तर रिभर्सल कन्फर्मेसन कुरेर मात्रै जाँदा हुन्छ भन्ने मेरो सुझाव हो। टिटिएलमा एउटा थोरै होप थियो अनि गएर प्योरमा होप थियो, तर खासै रिभर्सल कन्फर्मेसन टाइपका सिग्नलहरू अहिलेसम्म चाहिँ छैन। माइक्रो फाइनेन्स के बेटर होला कि जस्तो हिजो देखाएको थियो, आज गिरावटमा भोल्युम चाहिँ छैन, तर यसले चाहिँ 4630को लेभलतिर आउन खोजिरहेको कि जस्तो देखिन्छ। मिड क्यापहरूलाई चाहिँ विशेष वाचमा राख्नुहोस्। नाडिप, सम्पदा होइन, एमएसएलबी, एमएलबिबिएल, नेस्टो, महिला लघुवित्त होइन, एमएलबिएसएल होइन, यस्ता खालका कम्पनीहरूलाई चाहिँ वाच गरौँ है। जस्तो महिलालाई कहाँ हेर्ने, महिलालाई 1700को लाइनतिर आउँदा हेर्ने होइन। मातृ, आरम्भ चौतारी, आरम्भले आज ठुलो गिरावट दिएछ अलिकति कम्पेरिटिभली। लामो समयदेखि यसले 800-950को लाइन चाहिँ छोडेको छैन, तर लगभग 900को लाइन आउँछ भने गजब बाई जोन हुनेछ है। वाच राख्ने हो, वाचमा राख्ने हो, एग्रेसिभली बाई गर्ने होइन। लाइफ इन्सुरेन्स सपोर्ट रेन्जमा चाहिँ हो, तर खै टिक्ने कोसिस गरेन, अझै तल आउला जस्तो, थोरै तल आउला जस्तो छ। अझ सस्तो मूल्यमा राम्रा कम्पनी किन्ने अपर्च्युनिटी क्रिएट हुनसक्छ। क्यास म्यानेज गर्यो, म्यानेज छ भने ओके, अब बेचेर म्यानेज गर्ने कुरा भएन होइन। कुनै कुनै स्टक्स पर्टिकुलर स्टकमा त्यो हुनसक्ला, नत्र चाहिँ अरू बेचेर यता बस्ने भन्न खोजेको चाहिँ होइन। तर राम्रो बाई जोनतिर अक्सर स्टकहरू चाहिँ देखा पर्न थालेका छन्। सो फ्युचर इन्भेस्टमेन्टको लागि, लङ टर्म मिड टर्मको लागि चाहिँ राम्रो जोनतिर यो सेक्टरका कम्पनीहरू आइरहेको देख्दाखेरि चाहिँ क्यास म्यानेज गरेर बस्दा अथवा क्यास अरू तरिकाले पनि म्यानेज हुन्छ नि त होइन, लोन गरेर हो कि कसरी हुन्छ, फ्युचरको लागि प्लान बनाएर किनिहाल्ने, लोन गरेर लिइहाल्ने भन्ने मनसाय होइन कि फ्युचरको लागि त्यो खालको प्लानिङमा तपाईँ बस्नुभयो भने चाहिँ माहौल देखिन साथ तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अब यो असार मसान्तर सेलिङ चाहिँ केही चल्न सक्छ, त्यो बेला केही रिस्क लिन सकियो थोरै घटेको बेलामा, त्यसपछि चाहिँ मार्केटको माहौल हेर्नुपर्छ। एज अ होल कन्ट्रीको माहौल हेर्दाखेरि चाहिँ तत्काल ठुलो वा राम्रो मुभ आइहाल्ने सिचुएसन चाहिँ मैले देखेको चाहिँ छैन है, मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यो छ। नन लाइफको कुरा पनि अब एउटा राम्रो मुभ दिएको थियो, बढ्नुपर्ने हो, हायर हाई हायर लो बनाउँदै माथि जाला भनेको खै टिक्न सकेन। माहौलमा अलिकति मार्केटमा प्यानिक सिचुएसन भएको कारणले यसले गुड न्युजलाई पनि त्यो हिसाबले लिन सकेन, सर्ट स्विङ भयो, त्यसपछि टिक्न सकेन भनेर बुझौँ होइन। फ्युचरको लागि चाहिँ घटेको बेलामा राम्रो सपोर्ट रेन्जमा आइहाल्यो भने लगानीको लागि एउटा राम्रो सेक्टर नन लाइफ पनि हो है। इन्भेस्टमेन्टमा पर्खिनु राम्रो हुन्छ भनिरहेको छु है, अहिले पनि कुरा त्यही नै हो, अझै केही समय पर्खेको राम्रो। होटल सेक्टरले ब्रेकडाउन गरेका छ, निसन्देह रूपमा वेट एन्ड सीमा बस्नुहोस्। ठुल्ठुलो अङ्कले घटेका छन्, घट्ने क्रममा भोल्युम पनि बढेको छ, त्यस कारणले पनि हतार नगरौँ है किन्नको लागि। फाइनेन्स सेक्टरमा बरु केही बेटर होला कि जस्तो थियो, तर आज बोलिङ्गरको मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिएको कारणले हामीले अझै फेरि पनि इन्ट्रीको लागि हतार नगर्ने कि, तर रिस्क लिने हो भने चाहिँ फाइनेन्सको एकाध कम्पनीमा सर्ट स्विङहरू आइरहेछ है। जस्तो 600को लाइनमा एमपिएफमा थोरै किता रिस्क लिने, सर्ट एकै दिनमा 20 अङ्क 25 अङ्क माथि बढिरहेछ होइन। त्यो मौका 20-25 रुपियाँको मौका चाहिँ हामीले लिन सक्छौँ नि त। ट्रेडिङ सेक्टरको कुरा छ, ट्रेडिङ सेक्टरमा चाहिँ हजुरले अहिले पर्खिँदा राम्रो हुन्छ। हाइड्रो पावर सेक्टरमा पनि आज राम्रै गिरावट भएछ है, सपोर्टलाई भत्काउँदै तलतिर झरिरहेछ, त्यस कारणले कुनैमा पनि राम्रो पर्फर्मेन्स रहेन। बढेकाहरूलाई चाहिँ नाफा बुक गर्न नबिर्सौँ है। हाइड्रोमा तपाईँमा कुनै पनि हाइड्रोमा राम्रो पर्फर्मेन्स हुन्छ भने त्यो मौका चाहिँ नछोड्नु होला है मित्रहरू, किनभने त्यही तरिकाले नै घट्ने गर्छ कि जति बढ्छ त्यही हिसाबले स्पिडली चाहिँ के गरेको छ त हाइड्रोहरूमा करेक्सन पनि आउने गरेको देखिएको छ। त्यसकारण तपाईँले त्यो खालको म्यानेजमेन्ट चाहिँ आफै गर्नुहोला। तर यसरी घटेका सप्लाई पनि कम भएका एमकेजेसी होइन, जम्मा 37 लाख किता छ, हेर्नुहोस्, वाचमा राख्नुहोस्, घटिरहेछ, तल आइरहेछ। अर्को पनि छ यस्ता युएमआरएच जम्मा 46 लाख किता, फन्डामेन्टल पनि राम्रो। युएचइडब्लुए के छ अवस्था, करेक्सन हुन्छ कि, अलिकति बढाएको थियो होइन, अब करेक्सन होला जस्तो छ, फेरि यो लाइनमा आयो भने होइन। बिएसडिसी एकदम राम्रो सपोर्टमा आइपुगेको छ होइन। मकर कतातिर भइसिन्छ, मकर 480 450को लाइनमा आयो भने मकरलाई, यस्ता कम्पनीहरूलाई चाहिँ हामीले केही रिस्क लिन सक्छौँ है घटेको बेलामा। हाइड्रो पावरलाई चाहिँ विशेष वाच गर्दा हुन्छ, समय आउँछ तिनीहरूको। म्यानुफ्याक्चर केही बुलिस थियो तर आज चाहिँ अलिकति भोल्युमसहित नै घट्यो होइन। पिसिआइएल बढ्ला कि भन्ने आश चाहिँ हो, तर खै बढेको छैन, कन्फर्मेसनै देखिएन। बढ्ने दिनमा एकै दिन 20-25 अङ्कले बढ्नेछन्, थोरै मार्केटले साथ दियो भने, नत्र भने अहिले कुनै पनि स्टकले तपाईँलाई सपोर्ट गरिरहेको छैन। म्यानुफ्याक्चरमा पनि हालत ठिक छैन। शिवमले चाहिँ यो सपोर्ट पनि भत्काएर अब तलतिर झरिरहेछ। शिवमले यही ताल हो भने 600सम्म तपाईँलाई किन्ने मौका दिनेछ है शिवमको, मलाई चाहिँ त्यस्तो लागेको छ। घटिरहेछ निरन्तर, एक दिन बढ्न सकेको छैन, यसो बढ्यो भने सेलिङ आइरहेछ, सप्लाई अलिकति बढी भएकै कम्पनी हो नि त, त्यो भएर मैले यति चाहिँ भने। ल, सेक्टर वाइज प्राविधिक अवस्था त्यो छ। सर्वोत्तमको पनि सोना अलिकति मुभ दिएको थियो, यो पनि घट्यो है, अहिले 421.20मा आइपुग्यो, 400को लाइनतिर आउन खोजिरहेको देखिन्छ। कुन चाहिँ छ त खै, कुनैमा पनि त्यस्तो खासै अलिकति मार्केटले साथ दियो भने यसै प्यानलले नै बेटर गर्ला भन्ने लागेको छ मलाई त। त्यसकारण यसलाई चाहिँ हामीले केही घट्छ भने रिस्क लिन सकियो। अरूमा चाहिँ अब त्यस्तै छ हालत। 360मा त हजुरको जिसिआइएल आइपुगेको छ, आज 90 पुगेर चाहिँ 66मा आएर क्लोज छ। 360मा यस सपोर्ट चाहिँ छ है, 360 64 65को लाइनतिर बढ्यो भने टार्गेट हुन्छ 400 पहिलो। अस्ति भर्खर पनि सर्ट स्विङ गएको थियो यसमा। यस्तो छ अवस्था। म्यानुफ्याक्चरको पनि त्यति सन्तोषजनक देख्न सकिएन। के छ त बजारमा, बजारसँग सम्बन्धित जानकारीहरू चाहिँ के छन् त? आजको बजारबारे के भन्छन् केही लगानीकर्ता भन्ने सन्दर्भमा विशाल लेख्छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेले भन्छन्, बजार चलायमान हुन लगानीकर्ताको सेन्टिमेन्ट कस्तो छ त्यसमा भर पर्छ। अहिलेको बजार लगानी गर्न कति सेक्योर छ त्यसमा बजारको अवस्था निर्धारण हुन्छ। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष आए पनि लगानीकर्ताहरू अहिले बजारमा लगानी गर्न उत्साहित छैनन्। ठूला लगानीकर्ताहरू व्यवसायीहरू अहिले त्रसित जस्तै छन् र लगानी गर्नका लागि पर्ख रहेको अवस्थामा छन्। उनले थपे, मुख्यतः सरकारले लगानीकर्ताको मनोबल उकास्न सकेन। बजेट भाषणमा एक थरी कुरा र विधेयकमा अर्को थरी कुरा आउँदा लगानीकर्ताले यो सरकारलाई विश्वास गर्न नसकेको हो कि जस्तो पनि देखिएको छ। साथै अब असार मसान्तको दबाब पनि बजारमा देखिन थालेको छ। बैङ्कहरूको हिसाब मिलान गर्न लगानीकर्ताले सेयर बेचेका हुन सक्छन्। लगानीकर्ताहरू अबको मौद्रिक नीतिमा पुँजी बजारका लागि के कस्ता नीतिहरू आउँछन् भन्ने कुराको प्रतीक्षामा पनि छन् भन्ने। अब फेरि केही न केहीको प्रतीक्षा त हामीलाई हुने नै भयो होइन। अनि यता टप 10 ब्रोकरबाट आज हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटाबाट चाहिँ बाई भोल्युम छ भने बाँकीबाट सेलिङ प्रेसर, समग्रमा सेलिङ प्रेसर नै अधिक छ भन्दा फरक परेन है। के छ त सेक्टर वाइज भोल्युमको अवस्था?
सेक्टर वाइज भोल्युममा आज म्यानुफ्याक्चर हाइड्रो पावरमा बढी भोल्युम आएको छ र भोल्युम बढी आउँदाखेरि गिरावट हुनु त्यति राम्रो चाहिँ होइन है। ब्याङ्किङ सेक्टरमा के छ त? ग्लोबल आइएमई भोल्युम बढी आउने बढ्ने एटेम्प पनि गरेको छ। कुमारी ब्याङ्क भोल्युम बढी आयो तर ब्रेकडाउन हुँदैछ है, बिचमा खासै राम्रो सपोर्ट छैन है कुमारी ब्याङ्कको। अब एकैचोटि 200मा देखिन्छ, त्यसलाई रेस्पेक्ट गर्दैन भने 189 हुँदै फेरि उहीँ पुरानो 180को लाइन हुनसक्छ कुमारीको। एनआइएमबी, एभरेस्ट ब्याङ्क यिनै हुन् अलिकति बढी भोल्युम आइरहेका। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एसएपिडिबिएल, त्यसपछि गएर एमएनबिपिएल, एमएलबिएल कति तल आयो एमएलबिएल 356मा एमएलबिएल आइपुगेको छ, अचम्मै छैन त। कामना सेवा, इडिबिएल, जिबिबिएल है, यताति यिनै छन् बढी भोल्युममा। जिबिबिएल लगातार घटिरहेछ। फाइनेन्समा आरएलएफएलमा केही मुभ देखिया छ, आज नाफा बुकिङ चलेछ। सिएफसिएल, बेस्ट फाइनान्स, एमएफआइएल यिनै हो लगातार भोल्युम अलिकति बढी भोल्युमका साथ कारोबार हुनेमा। होटलमा city hotel with volume down है, लगातार घटिरहेछ। अनि दोस्रोमा एचएफआइएन। हाइड्रो पावरमा चाहिँ एकेजेसिएल होइन, एनएचपिसी, रिडी लगातार घटिरहेछन्। फेरि इन्भेस्टमेन्टमा निफ्रा विथ भोल्युम डाउन है, अफ 50को लाइनमा आएछ हेर्नु ल, निफ्राले त अचम्मै गरेछ यसपटक विथ भोल्युम डाउन, आज ठुलो उतार चढाव पनि भारी छ। एचआइडिसिएलपी पनि 190मा झरेछ, खत्रै गिरावट भयो यसमा पनि। एनआरएन पनि आज घटेको रहेछ, हिजो बढाएको थियो। अनि लाइफ इन्सुरेन्सको बढी भोल्युम छ एनएलआइसीमा तर गिरावट छ। एनएलआइसिएलमा यो पनि गिरावट छ। एलआइसिएन यो पनि गिरावट नै छ। एचएलआई यो पनि गिरावट नै छ। आरएनएलआई गिरावट नै छ। जति पनि भोल्युम बढी आएछ नि गिरावट नै छ। एउटा सिएलआई मात्रै ग्रिन हुने टाइममा केही भोल्युम बढी देखिन्छ। म्यानुफ्याक्चरमा एसओपिएल सर्वाधिक भोल्युमसहित आज डाउन, शिवम दोस्रो भोल्युमसहित कारोबार हुनेमा। यसले चाहिँ एक हिसाबले भन्नुहुन्छ भने ट्रेन्ड पनि बिग्रेको छ यसमा अब चाहिँ है। शिवमको एउटा जुन बुलिस प्याटर्न थियो नि सर्ट टर्ममा चाहिँ यो खालको एउटा प्याटर्न थियो, त्यो त केही समय अगाडि नै ब्रेकडाउन गरेको रहेछ। यहीँ लेभलमा स्टप लस हिट बारे छ होइन। अब पनि लगभग हजुरको ग्याप फिल भनेपछि यो लेभल शिवम पनि अझै किन्न हतार नगरौँ है, यो लेभल पनि भत्कियो भनेपछि लगभग यहाँनिर हेरौँ, एउटा त्यहाँनिर सपोर्ट लाग्यो मलाई होइन। अर्को चाहिँ यो लाइनमा अलिकति स्ट्रङ सपोर्ट देखिन्छ है, 600को लाइनमा ठ्याक्कै। पिसिआइएल सपोर्टमा छ, हेरौँ फर्किन्छ कि नै। आरएसएमएल 3000को लाइन भनेको 3199 आइसकेको छ। यसरी प्यानलको कुरा भयो। सर्वोत्तम डाउन छ, सर्वोत्तम पनि भोल्युमसहित घटिरहेछ है लगातार, हेर्नुहोस् त लगातार लगातार विथ भोल्युम डाउन। माइक्रो फाइनेन्समा के छ? एसकेबिबिएल विथ भोल्युम डाउन नै छ। एफएमडिबिएल भोल्युम बढी आएको छ तर डाउन नै छ। यता डिडिबिएल भोल्युम बढी छ, डाउन छ। नेक्स्ट भोल्युम अलिकति बढी आएको छ, अप हुने एटिएम देखिन्छ 1577। लाइफ नन लाइफको कुरा गर्दा एनआइसिएल अनि सानीमा जिआइसी, एचइआई, पिआरआइएन, आइजिआई यी भोल्युम बढी आउने हुन् तर सबैमा गिरावट छ आज पनि। अदर्समा एचआरएलको भोल्युम बढी छ तर गिरावट छ है, लगातार गिरावट छ, लगातार लगातार घटिरहेको छ कसैको लाइनमा। एनटिसी विथ भोल्युम छ, टिटिएल सबै घटिरहेछन्, कुनैमा पनि भोल्युम देखिए पनि बढ्ने एटिएम चाहिँ देखिएन है। समग्रमा चाहिँ भोल्युम स्पिडबाट कुनै पनि स्टक, कुनै पनि सेक्टर पोजिटिभ छैन अहिले है। अब एज अ होल बजारको चाहिँ निष्कर्षतर्फ लागौँ। इन्डिकेटरहरू हेरौँ त केही के छ। आरएसआईले के भन्छ त? आरएसआई आइपुग्यो ओभरसोल्ड जोनमा है। धेरै जसो इतिहास हेर्छौँ भने आरएसआई ओभरसोल्ड जोनमा गइसकेपछि रिभर्स भएको इतिहास छ। उसो त इतिहास के पनि थियो भन्दाखेरि जहिले पनि असार मसान्तर सेलिङ प्रेसर आउनुभन्दा अगाडि एकपटक स्विङ आउने गर्थ्यो है। हुन त अझै थोरै केही समय बाँकी छ, थोरै आस बाँकी छ। ठ्याक्कै आरएसआई पनि ओभरसोल्ड जोनमा गएको छ। त्यो दुईवटा कुरा टाइअप हुँदाखेरि चाहिँ थोरै एउटा मुभ दिन्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ त्यो मानेमा। र ठ्याक्कै सपोर्टमा पनि छ आरएसआई ओभरसोल्ड जोनमा। हामी आज मसान्तर सेटलमेन्टको लागि पनि बढ्छ भने 2-3 बढिहाल्यो भने पनि त्यो समय पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि पनि बजारमा भोलि बढ्छ कि भन्ने एउटा आश गर्ने ठाउँ चाहिँ छ है। होइन, यदि भोलि पनि बढेन, निरन्तर गिरावट दियो भने हामीले आश गर्ने ठाउँ भनेको लगभग तपाईँको सिधै गएर 2600 को लाइन हो। दुई तिनवटा आधारले हेर्दाखेरि बजार भोलि एउटा ग्रिन क्यान्डल बन्नुपर्ने दिन चाहिँ हो, तर लगानीकर्ता अलिकति प्यानिक सिचुएसनमा भएको कारणले अलिकति बढ्यो भने इन्ट्राडेमै सेलिङ आउन थाल्यो भने त्यो सम्भव नहुन सक्छ है। आशा गरौँ भोलिको दिनमा एउटा ग्रिन क्यान्डल अथवा बढोत्तरी भइजाओस् अथवा हुन्छ भन्ने आशा गरौँ। केही इन्डिकेटर र त्यो एउटा चाहिँ भनौँ न परिस्थितिले पनि त्यो हुनुपर्ने ठाउँमा चाहिँ आइपुगेको छ बजार। यदि त्यो भएन भने बजार अलिकति तल आउन सक्छ। आरएसआईको एङ्गल भयो है। अब अर्को एङ्गलबाट हेरौँ एडिएक्स। एडिएक्सको कुरा गर्नुहुन्छ भने यो घट्दो क्रममा एडिएक्स बढ्नुलाई चाहिँ घट्दो क्रमको स्ट्रेन्थ बलियो छ भन्ने कुराको सङ्केत हो। त्यति राम्रो भएन है यो मानेमा। यो इन्डिकेटरको आधारमा चाहिँ हामीले पोजिटिभ मान्न सकेनौँ। एमएसिडीमा सेल सिग्नल छ, हेर्नै परेन है अहिलेसम्म मजाले। हस् त, अलि डिस्टर्ब पनि आयो, म मन्दिरमा अलिक चर्को स्वरमा भजन आयो। बाँकी कुरा भोलि बिहानको भिडियोमा जोडौँला। अहिले ओझेल पर्छु। नमस्कार, शुभ समय।